नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि भिडियोमा। धेरै भयो भिडियोमा नआएको, एक्साइटेड छु र धेरै पछि भिडियोमा आउँदा खुसी पनि लागिरहेछ र अलिकति बोल्न अलिकति अप्ठ्यारो भएको हो कि जस्तो पनि भइरहेछ आफैले आफैलाई।
यो कामबाट आज भ्लग हानिदिउँ भनेको। आज त्यति बिजी नभए बेलामा कपालहरू पनि बढेर अचम्मै भए। अघिल्लो हप्ता काट्नुपर्ने, काटिएन, अब यो हप्ता चाहिँ काट्नुपर्छ। कपाल चाहिँ खतमै भएछ है, टोपी लगाइरहने भएर त्यति थाहा नभएको, हो डेन्जर भएर रहेछ। र आज अब रातिको सिफ्ट हो, नाइट सिफ्ट हो। नाइट सिफ्टमा अब अहिले कति 11:20 जति भएको छ। अब रातिको सिफ्ट हो, काम गर्न गाह्रै हुन्छ, निन लाग्छ, अब ज्यानहरू पनि शिथिल हुन्छ, त्यति जाँगर चाहिँ चल्दैन है नाइटमा भने जस्तो। तर मान्छेहरूको आवत जावत कम हुने भएर चाहिँ एकदम शान्त, अलिकति फ्रिली टाइपले चाहिँ काम गर्न पाइन्छ। त्यही हो नाइट सिफ्टको फाइदा भनेको चाहिँ। के छ भने अब भ्लगलाई कन्टिन्यू गर्दै बजार पर्स हालेको छैन नि त म त।
बजारतिर छिरिन्न नि हामी। नछिरौँ है, मैले नै हालेँ।
हुन्छ, के छ सरकार? ल भ्लगमा स्वागत छ है। मोमो एउटा खाऊँ न त है चोरेर।
भयो नखाने, म अगाडि छु क्या यार।
अब
होइन, बाहिर जान लागेको क्या।
भ्लगलाई कन्टिन्यू गर्ने भन्ने हिसाबले
निस्किहालौँ त।
साइक्लिङ टेस्ट गर्दैछु है। म चाहिँ कुद्दिनँ। खालिमजोन कति खायो?
यसले दामी चलाउँछ होला है साइकल त।
कुदाउँछ नि, यसको पछि पछि गइदिनु पर्छ, दह्रो कुदाउँछ, देखाउँछ क्या अझ पुरा जिग ज्याग हानेर।
हो, यसलाई त मन सक्छ होला नि।
दह्रै चलाउँछ यसले नि।
हो ल लाग्यो है।
ल ल, ऐस गियरको अवस्था कस्तो छ थाहा छैन है। लो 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 लोमा रहेछ है मेरो त। त्यो हाईमा गरौँ, गियर चेन्जै भएको छैन। अगाडि पछाडि कुन हो अलि थाहा भएन यार गियर।
के यता पो छिर्ने हो?
कता
यता त
ल हेर्नु नि त कता कता हो।
कति रोडतिर जान्दा है?
हुन्छ, कता जान्छ मलाई थाहा छैन है भाइ, खतरा त छैन।
मलाई नि थाहा छैन नि, गइदिउँ है।
एकचोटि जाम गरेँ तर अगाडि बाटो छैन होला लाग्छ म त। कहिले नि आएन नि त म त यता त।
म नि आएन पो खासै।
कच्ची रोडमा अलिक दुःख हुन्छ क्या। मौसम चाहिँ ठिक छ कि नि आज? मौसम के मौसम टक्क लाएर क्यामेरा चाहिँ अलि हल्लिएको आउँछ क्या के कच्ची बाटोमा हिँड्दाखेरि।
अफ रोडतिर त अनि
गोप्रो युज गर्नु भए अब दामी हुन्थ्यो।
सेम हाम्रो गाउँको जस्तै छ यार बाटो त।
ए डर लाग्यो यार म त। ओहो गिटी त्यत्तेरिका कता कता आइए जस्तो लाग्यो है अहिले चाहिँ। एकदम गाउँमा हो नि त कोरियामा, विशेष गरी अब कम्पनीहरू भनेको गाउँ साइडमा हुन्छ क्या। सहरमा बसोबास गर्ने सर्भिस बिजनेसहरू हुन्छ भने कारखानाहरू चाहिँ गाउँमा हुन्छ। त्यस कारणले गर्दाखेरि हामी पनि अब गाउँमै अब आइने भयो नेपालदेखि नै आउँदाखेरि। यो त बाटो त कहाँ हो कहाँ हो, चियानतिर जाने बाटो त होइन होला नि। साइकल भरपुर कुद्दैछ है, अलिकति उकालो उकालो जस्तो नि छ। जाँदाखेरि चाहिँ गाह्रो होला है, आउँदा त मजाले आइयो। मैले फेरि त्यति ठेल्न सक्दिनँ। के छ बाटोको अवस्था? सकियो क्या बाटो?
अगाडि त छ कि छैन हौ बाटो?
त्यही जमिनमा जाने बाटो जस्तो पो छ यार।
त्यहाँ त जोडेर उता लगेको होइन र?
खै त यो खेतमा आइपुग्यो।
फर्किनु त
कहाँ फर्क्यौँ अब, टक्क साइकलले उचालेर
होइन, यताबाट पो हो कि?
उतापट्टिबाट जाऊँ न त। उतापट्टि नि घुम्दै घुम्दै त्यहीँ गए जस्तो छ बाटो।
त्यही त,
त्यहाँ गएर हेरौँ है। हावा पनि चल्दैछ, शीतल भएर मौसम, जाडो मौसम एक्कासी चिसो चिसो भयो आज। के अरे गर्मी गर्मी भयो आज। ल ल ल ल। खै एकचोटि हेरौँ त।
उतैसम्म छ होला, उतै गएको छ होला नि।
हँ, उतै गएको छ।
अँ के हो र?
ऊ त्यहाँ एउटा बाटोमा भेट्टाइयो भने त ल जाऊँ न त, नभए डोराउँदै आउँला।
त्यहाँबाट गएर त्यो चाहिँ त्यहाँ चाहिँ भेटिन्छ कि भेटिन्न? जाने
त्यहीँ भेटिन्छ कि भेटिन्न भन्ने कुरो हो।
जाम।
ऊ त्यो चियानसम्म मात्रै हुन सक्छ यो बाटो त।
कच्ची रोडमा फेरि
मरेको मान्छे लैजाने बाटो है। कच्चीमा त कहाँ पेल्न सकिन्छ र साइकल पनि।
च्यानमै जाने बाटो रहेछ क्या हो नि?
हँ,
च्यानमै जाने बाटो रहेछ क्या हो?
चियानमै जस्तो छ है हेर्दाखेरि चाहिँ बाटो।
बाटै रहन्छ नि।
बेकार आइयो नि त। अनि उफारेर यार मोबाइलै तल घोप्टो बनाइदियो यार।
यसो गरौँ न, बरु त्यो कम्पनीभन्दा माथिबाट सट्ट उतातिर जाऊँ न,
अँ ल जाऊँ त्यतै
यहाँबाट सट्ट उता जाऊँ।
कम्पनी पछाडि जाऊँ। अनि यता आइयो भने यताबाट घुम्न मिल्छ के अरे, तल गइयो भने ऊ तलबाट निस्किनु मिल्छ।
अँ ल, मैले त फेरि देखाएको छैन नि बाटो।
तर तल जाने त अप्ठ्यारै छ, अगाडि अगाडि हिँड्नु न रमाइलो हुन्छ।
हिँड्नु नि त हजुर अघि। ल,
बेकारमा चियानमा जाने बाटोमा गइयो यार,
कच्चो रोडमा त नसकिने रहेछ नि।
नसकिने रहेछ। म त डोराएर आएको त झन्, गाडी त आएन होला नि।
आएन,
हेर्नु ल, ठिक छ, ओके। यो चाहिँ हाम्रो कम्पनीको पछाडिपट्टि हो। कम्पनीमा अरू दिन त कम त हल्ला आउँछ र यहाँ बाहिरपट्टि। आज चाहिँ शान्त छ। गियरको अलि मेसो आयो बल्ल। गियरको धुनमा फेरि यहाँ यता यता रमाइलो छ नि यार।
यहाँ त उँधो जाने,
छैन बाटो छैन।
यो नि खेतमा जाने होला नि।
यो त्यो कम्पनीमा जाने हो, यही नयाँ कम्पनीमा।
यहाँबाट तल नि त्यही बङ्गुरमा जाने हो, बङ्गुर खोरमा सिधै जानुपर्छ।
दामी रहेछ नि होइन?
यता रमाइलो छ नि, टक्क लाएर। आमामा के चाहिँ रोप्यो,
यो त कहाँ जाने हो?
बङ्गुर खोर जान्छ।
ए
अस्ति ट्र्याक्टरले जोत्दै थियो, आज त के रोप्यो यति धेरै प्लास्टिकभित्र।
यहाँ त अनि दामी रहेछ त।
खतरा खाने, यता रमाइलो हुन्छ नि। पहिला कोरोना लाग्दाखेरि यहाँ हिँड्दै हिँड्दै आएको, 1 किलोमिटरै हिँडे जस्तो अनुभव हुन्थ्यो त्यतिखेर, तागत चाहिँ नभएर। आहा सर्र हावा, कति आनन्द आयो। ए गियरवाला साइकलको लिमिट हुन्छ कि फेरि, फेरि योभन्दा फास्ट कुद्दैन फेरि। हे
दाइ यसको टायर पङ्चर भइछ क्या हेर्नु त,
हाँ
टायर पङ्चर भइछ र यसको?
भएन भएन,
हँ किन त्यस्तो ख्याट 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 गर्छ त?
त्यो गियर नमिलेर होला, बटार्नु न अलिकति गियर तलमाथि गर्नु त ठ्याक्क लेभलमा आउँछ। टक्क लाएर अब कृषि क्षेत्रमा प्रवेश गरियो हामी चाहिँ। एकदमै धेरै कृषि छ यतातिर चाहिँ। बोलौँ न यार, कोरियामा यहाँ यस्तो छ उस्तो छ भनेर।
यो यहाँ रहेछ नि दामी एग्रिकल्चर। ल हेर्नु त,
के हो यो त कालो कालो माटो? माटो हो कि मल हो?
यो मल हो, मल
के को मल होला त? कुखुराको?
सुँगुर हो, सुँगुर। कति कडा गन्ध आएको यार दाइ यो।
गन्ध कडा छ। नेम्सेगा सिमहाने नेम्सेगा 지금은 심해서 어떻게 지나가지 모르겠는데।
यहाँ त कति दामी बनाएको होइन?
दामी होइन यो बिच छ नि यो खाल्डो परेको भाग, त्यहाँबाट पुरै भेल आउँछ पछि।
अँ यहाँ त तल हो?
त्यो घरमा जान्छ ऊ त्यहाँबाट, ऊ त्यो चोकबाट। यहाँ फेरि मजाको घर छ नि, यहाँ टक्क लाएर यो घर क्या, यो बाटो मुनिको घर।
हो ए यो यहीँ त आउँदो जाने त्यहाँबाट?
उताबाट त्यो त त्यही घर जान्छ नि,
त्यहाँ त ठुलो कम्पनी देखिन्छ त,
कम्पनी होइन हौ।
के हो?
ए परको होला कम्पनी होला, the best technology.
अँ
अनि त्यो थेसो जाने बाटो कम्पनी त नि त्यो।
हो।
अँ ए गाडी आएर उता गयो, ठिकै भयो। गीत सकियो क्या मोबाइलमा, देब्रे लागेमा। दोस्रोमा स्कुटरमा आएको पहिला एकचोटि यता,
चेन्ज एलमिरी, चेन्ज एलमिरी
यहाँ चाहिँ फेरि चेन्ज
भयो। अँ चेन्ज एलमिरी नभए राइजन ब्ल्याक भए नि हुन्छ। कस्तो अवस्था फोन हाने
सिधै ओह्रालो छ यहाँ। यो उकालो चाहिँ म फर्केर आउँछु, त्यो चलाउन सक्दिनँ, त्यही भएर यो बाटो चाहिँ आइँदैन, अर्को बाटो आउने होला फर्किँदाखेरि चाहिँ। तैपनि त्यो बाटो नि एक ठाउँ उकालो छ, त्यो उकालो मैले सक्दैन डोराउनु। साइकल त्यति राम्रो चलाउन नआउने कारणले गर्दाखेरि गाह्रो छ। किन रोक्यो? मजा आइरहेको थियो रोकेर। अब त पुरै माहौलभित्र हो नि हामी त, बस्तीभित्र।
ल कुद्नु पर्छ। खोल्टी हाल्न खोजेको फेरि ओह्रालो गइहाल्ला जस्तो।
सकियो ओह्रालो यति हो। टक्क बस्तीभित्र छिरौँ है, कोरियन बस्ती, ठुल्ठुलो घरहरू हुँदैन है गाउँमा, सानसानो घरहरू छ यहाँ नि। पहिले नै एकचोटि एक दुईचोटि आइसकेको छु म यता, साइकलमा चाहिँ आएन, एकचोटि हिँड्दै आएँ क्या, अनि एकचोटि चाहिँ उसमा स्कुटरमा दोस्तसँग यही है बस्थेँ टक्क लाएर। देखिरहनु भएको छ होला नेपाली कहाँ पुग्यो भनेर हेर्नुपर्ने छ फेरि। केटाहरू एकदम फास्ट छ है साइकलमा, म चाहिँ फास्ट त्यति चलाउनु पनि सक्दिनँ, मजा पनि आउँदैन है मलाई फेरि फास्ट, बिस्तारै आउनु चाहिँ मजा, चलाउनु चाहिँ मजा आउँछ है। वातावरण यताउता हेर्दै हेर्दै होइन, यहाँबाट ओह्रालो लाग्यो क्या, कहाँ गयो फेरि यार, हाइवेमा पुग्यो क्या केटो, यता लागेछ है, वहाँ पर पुगिसकेछ। उता सुन्दैन अब यो मान्छे सिधै जान्छ। ए यताबाट जाने भनेको वाकीटकी चाहियो है अब, वाकीटकी। यता जाम, पुल तरेर,
कता हो कता? सिधै हो,
उता पुल तरेर जाम।
पुल तर हो।
अँ सिधै जाँदा नि हुन्छ, सिधै जाँदा केही छैन कि, सिधै तेर्सो छ, मजा आउँदैन। अलिकति उकालो उकालो जाऊँ न। यो सानो पुल है, पुल तरेर टक्क यहाँ गाई फार्म छ, यस्तो कडा गन्ध आउँछ फेरि। हेत्तेरी कसरी काम गर्छन् होला, अन्त बानी हुन्छ त्यही हो।
यहाँ रहेछ भलिबल त यहाँ दाइ, भलिबल त यहाँ रहेछ त।
हँ खै कहाँ?
ऊ अनि टाङ्गे खान त
अँ त नि,
केटाहरू त छैन नेपाली यहाँ।
खै नेपालीहरू छ कि छैन
हँ,
खै?
मलाई छ होला जस्तो।
यही गाई फार्मभित्र हो क्या हो?
हँ,
यही गाई फार्मभित्र नै हो क्या हो? नेट हो कि के हो र, देखिन त देखियो त्यस।
होइन नेटै तान्या हो, ऊ उहाँ तान्या खान्। गएर हेर म।
अँ
हँ,
पर्दैन,
केटाहरू चाहिँ खेले छैनन्, खेले भए जानुहुन्थ्यो।
मान्छे भएको भए जानुहुन्थ्यो। केटाहरू फेरि यहाँ भलिबल खेल्न नपाएर मरिहत्ते गरेछन् केटाहरू। ठुलै गाडी आएर छन्, ठुलै गाडी आएर छन्,
हो, यहाँ त सिधै हो, हामी कता हो?
सिधै जाऊँ।
यता हो, सुइकीमा है त।
अँ सुइकिने नि अब सिधै घर आयो त अब त। ओहो आनन्द छ है सुइकिनलाई, तर हावा बढी आउँछ होला बोल्दाखेरि चाहिँ, नत्र मजा त मजा छ है। चिसोको बेलामा आयो भने त यहाँ त मरिन्छ, अहिले चिसो छैन नि त, गर्मी लागेछ, पसिना पो आइरहेछ बरु। त्यस कारणले गर्दाखेरि टक्क मजा भयो साइकलमा। अब जे होस् लगभग घुमियो यो। पहिला पनि एउटा भ्लगमा म यो ठाउँ चाहिँ हिँड्दै घुमेको है, धेरै उकालोमा अब पेल्न पनि सकिँदैन। आजलाई यति नै गरौँ होला। अब भिडियो हेरिदिनु भएकोमा अब धन्यवाद भन्नुपर्छ होला। अब सकियो भ्लग।